प्रतीक्षाको घडी सिद्धिएको छ। यस वर्षको अथवा अधिवेशनबाट अन्तर्राष्ट्रिय समन्वय परिषद भनेको काठमाडौँसँग सिधै उहाँहरूको भूमिका रहन्छ। यहाँको राष्ट्रिय समन्वय परिषद भन्दा उहाँहरूको प्रोटोकल माथि हुन्छ। त्यसमा चयन हुनुभएको छ एक मिसेस लीला सेलिङ माबो। कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। लीला सेलिङ माबो। त्यस्तै गरी हुनुहुन्छ mister Om Thapa, ICC member. त्यस्तै गरी आइसिसी मेम्बर हुनुहुन्छ डाक्टर बलराम ढकाल। डाक्टर बलराम ढकाल हजुर कहाँ हुनुहुन्छ? अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी अर्का आइसिसी निर्वाचित हुनुभएको छ शारदा गुरुङ। कृपया अगाडि आएर लाइन लाग्दिन अनुरोध गर्दछु। त्यस्तै गरी अर्का आइसिसी सदस्य चयन हुनुभएको छ युवराज सिंह। युवराजजी कहाँ हुनुहुन्छ? अर्का आइसिसी सदस्य निर्वाचित हुनुभएको छ कुमार थापा मगर। कुमार थापा मगर, प्लिज तालीले उहाँहरूलाई बधाई दिन हार्दिक अनुरोध गर्दछु। र अर्का आइसिसी सदस्यमा निर्वाचित हुनुभएको छ स्थानीय पूर्व काउन्सिलर प्रवेश केसीज्यू। प्रवेश केसी। त्यस्तै गरी अर्का आइसिसीमा चयन हुनुभएको छ अमृत घले। अमृत घले, प्लिज अगाडि आइदिन अनुरोध गर्दछु र अटेर लाइन बस्दिन पनि अनुरोध गर्दछु। त्यस्तै गरी अर्को आइसिसीमा चयन हुनुभएको छ फुलप्रसाद कँडेल। फुलप्रसाद कँडेल, प्लिज तपाईँहरू त्यतै रहिदिनु होला। र त्यस्तै गरी अर्का आइसिसीमा चयन हुनुभएको छ श्री प्रसाद गुरुङ। उहाँहरू चाहिँ हुनुहुन्थ्यो सिधै काठमाडौँको समितिसँग कनेक्टेड अथवा समन्वय गर्ने भूमिकामा अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यज्यूहरू। र अब चाहिँ म युके को कार्य समितिको नामावली घोषणा गर्न गइरहेको छु। यो चाहिँ म सदस्यहरूबाट घोषणा गर्न गइरहेको छु। सदस्यमा हुनुहुन्छ हस्, ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र युके को एक्जिक्युटिभ सदस्य उम्मेद्वार साथीहरू अगाडि अगाडि आइदिनु होला। तपाईँहरूको नाम उच्चारण गर्न गइरहेको छु। हजुरहरू अहिले साइडमा बस्दिनु होला। र अब गैर आवासीय नेपाली सङ्घ युके को राष्ट्रिय समन्वय परिषदका कार्यकारी सदस्यहरू यस प्रकार हुनुहुन्छ। आइसी एक्जिक्युटिभ सदस्यमा निर्वाचित हुनुभएको छ कल्पना कन्दौवा, ताली बजाएर स्वागत गरिदिनुहोस्। त्यस्तै गरी अर्का हाम्रो कार्य समितिका कार्य सदस्य हुनुहुन्छ प्रेम कुमार कोरङ्गी। त्यस्तै गरी त्रिप्रसाद पुन, त्रिप्रसाद पुन यता माथि आइदिनुहोस्। हजुर कल्पना कन्दमा हुनुहुन्छ, प्लिज यता लाइन लागिदिनुहोस्। प्रेम कुमार कोरङ्गी, त्रिप्रसाद पुन, हजुर के लागिदिनुहोस् हजुर यहाँबाट। प्रेम कुमार कोरङ्गी र अर्को विजय गुरुङ, विजय गुरुङ कार्य समिति सदस्यमा निर्वाचित विजय गुरुङ। अर्का कार्य समितिमा निर्वाचित हुनुभएको छ कुलप्रसाद कणेल। त्यस्तै गरी अर्का कार्य समितिमा निर्वाचित हुनुभएको छ सलबहादुर गुरुङ, सलबहादुर गुरुङ। त्यस्तै गरी मिसेस अन्जिला लिम्बू, मिसेस अन्जिला लिम्बू। त्यस्तै गरी दिवराज राई, दिवराज राई। त्यस्तै गरी अर्का हुनुहुन्छ सदस्यमा निर्वाचित सोम श्रेष्ठ। त्यस्तै गरी अर्का हुनुहुन्छ मेकसिङ गुरुङ, मेकसिङ गुरुङ। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ कमलराज तामाङ, कमलराज तामाङ। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ रञ्जन राजवंशी, रञ्जन राजवंशी। त्यस्तै गरी अर्का सदस्य हुनुहुन्छ निशान पन्दाक। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ असल लिम्बू, असल लिम्बू। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ विनय दाहाल, विनय दाहाल। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ मिस सिमानी श्रेष्ठ। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ किशोर कुमार गुरुङ, किशोर कुमार गुरुङ। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ आन्द्रेस राई, आन्द्रेस राई। त्यस्तै गरी अर्का सदस्यमा निर्वाचित हुनुभएको छ निकेश लिम्बू, निकेश लिम्बू। त्यस्तै गरी अर्का सदस्य, अब चाहिँ सदस्यहरू यति नै हुनुहुन्छ।
कृपया तपाईहरूले चाहिँ हाम्रो निर्वाचन समितिका संयोजक डाक्टर भीम पुनज्यूबाट सर्टिफिकेट लिनुहोला। त्यस्तै गरी हाम्रा आयोजक समितिका मूल समितिका संयोजक योगेन्द्र छेत्रीज्यू, हाम्रा चाहिँ राजकुमार त्रिपाठीज्यू, हाम्रा चाहिँ एनआरएनका उपाध्यक्ष फर्कसेनज्यूबाट तपाईहरूले चाहिँ खदा र फेटा लिएर जानुहोला र यहीँ कतै रहनुहोला। अहिले हामी सामूहिक फोटो पनि खिच्नेछौँ। र अब चाहिँ म पदाधिकारीतिर जान चाहन्छु। युथ कोअर्डिनेटर हुनुहुन्छ विशाल राई। त्यस्तै गरी यस वर्षको वुमेन कोअर्डिनेटरमा हुनुहुन्छ मणिकला गुरुङ। त्यस्तै गरी जोइन्ट ट्रेजरीमा हुनुहुन्छ यो वर्ष सुरेश केसी। भइसक्यो। वुमेन कोअर्डिनेटर मणिकला गुरुङ राई, मणिकला राई गुरुङ। त्यस्तै गरी यस वर्षको कोषाध्यक्ष अथवा ट्रेजररमा हुनुहुन्छ आवेश राई। र त्यस्तै गरी यस वर्षको वुमेन ट्रेजरीमा हुनुहुन्छ जानुका राई, जानुका राई। त्यस्तै गरी ट्रेजरीमा हुनुहुन्छ धीरज राई, धीरज राई। र अर्का सेक्रेटरी हुनुहुन्छ कृष्ण प्रसाद खतिवडा, कृष्ण प्रसाद खतिवडा। र यस वर्षको नयाँ जेनरल सेक्रेटरी महासचिव हुनुहुन्छ जुरेन्द्र खजुङ। प्लिज अगाडि आइदिनु होला। अब उपाध्यक्ष र अध्यक्षको अनाउन्स गर्नुभन्दा अगाडि हाम्रो राज्य समिति वेल्स राज्य समन्वय परिषदका पदाधिकारीहरूको नाम म वाचन गर्न गइरहेको छु। कृपया तपाईँहरू पनि आइदिनु होला अगाडि। यो चाहिँ वेल्स राज्य समितिका पदाधिकारीहरू है। सदस्यमा हुनुहुन्छ सुभाष राई, सदस्यमा हुनुहुन्छ युवराज पुन, सदस्यमा हुनुहुन्छ प्रदीप गुरुङ, सदस्यमा हुनुहुन्छ खगेन्द्र याङदेन लिम्बू र जोइन्ट ट्रेजरीमा हुनुहुन्छ प्रकाश गुरुङ, ट्रेजरीमा हुनुहुन्छ रत्न राई र जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ श्रीराम थापा मगर र सेक्रेटरीमा हुनुहुन्छ पवन राणा। र वेल्स राज्य समितिका उपाध्यक्ष सीता गुरुङ राई र अध्यक्षमा हुनुहुन्छ दीपक सुब्बा। र वेल्स राज्य समितिको एडभाइजर हुनुहुन्छ दीप प्रसाद पुन सिजिसी, दीप प्रसाद पुन सिजिसी र चिफ एडभाइजरमा हुनुहुन्छ बद्री योङया। कृपया तपाईँहरू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र अब फेरि म ब्याक इन युके को राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूतर्फ जान चाहन्छु। अघि मैले महासचिवसम्मको घोषणा गरिसकेको छु र अब उपाध्यक्ष हुँदै जान्छु। उपाध्यक्षमा चयन हुनुभएको छ झलक पुन, त्यस्तै गरी धन तामाङ। युके राष्ट्रिय समन्वय परिषदका उपाध्यक्षमा निर्वाचित हुनुभएको छ झलक पुन, धन तामाङ हुनुभएको छ तीर्थ मल्ल अनिल। तीर्थ मल्ल अनिल। कृपया अहिले तपाईहरुले एउटा एउटा सर्टिफिकेट लिइराख्नु होला र भरे हामी तपाईहरुलाई चाहिँ आफ्नै नामको पत्तो लगाएर तपाईहरुलाई हात लगाइदिनेछौँ। र गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युकेका नयाँ समितिलाई नेतृत्व गर्नका निम्ति निर्वाचित हुनुभएको छ प्रेम गाहा मगर। उहाँलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र निर्वाचन समितिका संयोजक डाक्टर भीम पुनज्यूलाई नवनिर्वाचित अध्यक्ष प्रेम गाहा मगरज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख यस अधिवेशनका प्रमुख आयोजक योगेन्द्र केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया हजुरहरूले एउटा एउटा सर्टिफिकेट लिएर अहिले चाहिँ उभिदिनु होला। त्यस्तै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युकेका उपाध्यक्षमा निर्वाचित हुनुभएको छ रिचार्ड गुरुङ। कृपया तपाईहरुले एउटा एउटा सर्टिफिकेट लिएर उभिनु होला र केही समय पश्चात तपाईहरुको आफ्नै नामको सर्टिफिकेट हामीले हस्तान्तरण गर्नेछौँ। एउटा एउटा दिएको छ। सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूलाई बधाई दिँदै गर्दाखेरि यहाँमाथि धेरै जिम्मेवारीहरू पनि आएको छ। हामी विषम परिस्थितिमा छौँ। तपाईँ हाम्रो हरपल प्रयत्न एकताको रहोस्, सबैलाई समेटेर लैजानु होला भन्ने आग्रह गर्दै अब हामी अगाडि बढ्छौँ। कृपया कोही पदाधिकारीज्यूहरू अगाडि आउन छुट्नु भएको छ भने जति सक्दो छिटो अगाडि आएर सर्टिफिकेट लिइदिन हार्दिक अनुरोध गर्दछु।
ल, यहाँहरूलाई धेरै धेरै बधाई छ। कृपया मिलेर उभिदिन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष रिचार्ड गुरुङ र यो वर्ष नवनिर्वाचित नयाँ नेतृत्व र नवनिर्वाचित पुनः अध्यक्ष प्रेम कहा मगरज्यू। पुनः नवनिर्वाचित अध्यक्ष प्रेम कहा मगरज्यू, उहाँले चाहिँ सर्टिफिकेट लिँदै हुनुहुन्छ र उहाँलाई चाहिँ खदा लगाइदिएर सम्मान गर्दै हुनुहुन्छ हाम्रा खर्कसेनज्यू दिदी, त्यस्तै गरी मुख्य आयोजक समितिका संयोजक योगेन्द्र केसीज्यू, योगेन्द्र छेत्रीज्यू। जोरदार अझै ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। अब नवनिर्वाचित पदाधिकारी साथीहरू, हाम्रा राजेश थापा सरले चाहिँ तपाईहरुलाई यो शपथको पेज बाँड्दै हुनुहुन्छ। उहाँबाट चाहिँ यो शपथको चाहिँ नि कागज लिनुहोला र तपाईहरुलाई चाहिँ हाम्रो निर्वाचन संयोजकज्यूले शपथ ग्रहण गराउनु हुनेछ। सबैले यो शपथ ग्रहणको पेपर चाहिँ हातमा लिनुहोस्, तपाईहरुले भर्नुहोस् र अहिले लेख्ने छैन भनेदेखि पर्खनुहोस्, भरे एकछिनमा भर्दाखेरि पनि हुन्छ। हजुर, सबैले बाँड्नुहोस् त्यो शपथको पेपर। सबैले पाउनुभयो? सबैले पाउनुभयो? नपाउनु हुनेले हात उठाउनुहोस् त। यहाँ पर्नेछ। सुरुमा तपाईँको म पश्चात आफ्नो नाम र आफ्नो पद भन्नुहुनेछ, त्यस पश्चात उहाँले जे भन्नुहुन्छ त्यही तपाईँहरूले दोहोरिदिनु होला। र अब उहाँले जे भन्नुहुन्छ तपाईँहरूले दोहोर्नु होला है त। सबै रेडी हुनुहुन्छ? खै म हेरौँ, खै तपाईँहरूको अनुहार हेरौँ यता अगाडिको साथीहरू सुन्दै हुनुहुन्छ हो? Everyone ready? Good. अब रेडी है? हजुरहरू साइलेन्ट बस्दिनुहोस् एकछिन, यो शपथ ग्रहणको समय हो।
सबभन्दा पहिले यो माथिल्लो लाइनमा बस्नुभएको अलि अगाडि जानुभएको छ, केही एक कदम पछि आइदिनु हुन अनुरोध गर्छु। अलिकता लाइन अलिकता पछाडि आउनुहोस् त। ल ल ठिक छ। मैले सबैले भन्नुभएको छ, सबैको मुख चलाएको छ चलाएको छैन, मैले हेर्नुपर्छ। अरू आयुक्तहरूले तपाईँहरूले पनि हेरिदिनुहोस् है। अब एकैछिनको लागि एकैछिन सबैले एकैछिन चुप लाएर बसिदिनुहोस्, कृपया धैर्य गरिदिनुहोस्। यति म चाहिँ शपथ ग्रहण गराउँछु, यति भइसकेपछि गर्नु होला। एकैछिनको लागि कृपया पछिल्लोपट्टि निकै हल्ला गर्नुभएको छ, एकैछिन धैर्य गरिदिनु अनुरोध गर्छु। म निर्वाचन आयुक्त भीम पुन ले म शपथ ग्रहण गराउन गइरहेको छु। आज यो निर्वाचनमा चाहिँ जति पनि जितेर आउनुहुने निर्वाचित नयाँ समितिको लागि चाहिँ म शपथ ग्रहण गराइरहेको छु। कृपया ध्यान दिनुहोला। यहाँ हल्ला नगरिदिनुहोस् त, तपाईँहरू हल्ला गर्नुभयो अलिकति पछाडि जानुहोस्, साँच्चै होइन यहाँ कमसेकम। ल अब मैले म भन्दाखेरि हजुरहरूले त्यो बेलामा चाहिँ आफ्नो नाम बताउनु होला है त, स्पष्ट बुझिने गरी सुनिने गरी। म एनआरएनए युकेको, अनि त्यसपछि तपाईँ आफ्नो आफ्नो पद के लिनुभएको छ त्यो पद भन्नुहोस्। पदमा रही सत्य निष्ठापूर्वक यो विधान र यसको मातहतमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन र वचन कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु।
धन्यवाद। हजुरहरूले आफ्नो नाम र सिग्नेचर गरेर हाम्रा टेक थापा सरलाई चाहिँ नि बुझाउन हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू त्यहीँ रहन अनुरोध गर्दछु। र अब चाहिँ नवनिर्वाचित अध्यक्ष प्रेम झा मगरज्यूलाई आफ्नो प्रतिबद्धता जाहेर गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रा नवनिर्वाचित अध्यक्षज्यूलाई चाहिँ निर्वाचन समितिका संयोजक डाक्टर भीम पुनज्यूले चाहिँ माला लगाएर सम्मान गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो एनआरएनको माला। अलिकति यता देखिने गरी।
यहाँहरूको ऊर्जा र जागर देख्दा साँच्चै नै हामीलाई पनि धेरै आशा लागेको छ। आशा छ यो कार्य समितिले पक्कै पनि धेरै।